पछि खोलेको नि त मैले।
10 सब्सक्राइबर बढ्यो दाइ, चिन्ता नगर्नु अब हजुर।
10 सब्सक्राइब। एउटा एबिसिडी आउँछ क्या भन्नलाई?
ABCDFGHIJKLMNOPQRSTUWXYZ
यता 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 हेरेर भन्नु न, कहाँ कहाँ मेरो भलक हेर्नेलाई भन्नु पऱ्यो क्या।
1 2 3 4 5 6 7 8 9 10।
Guys, back to my new vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म कुन ठाउँमा आएको छु त्यो ठाउँको विषयमा मलाई केही थाहा छैन, तपाईँहरूलाई भरे म भन्नेछु है। यति रमाइलो ठाउँ छ है, कुन ठाउँ हो मलाई पनि थाहा भएन है, तर एकदमै राम्रो ठाउँ लाग्यो मलाई पनि, एकदमै सुन्दर ठाउँ है। अनि यहाँ हेर्ने भने एकदमै अब पुरै यो जङ्गल जस्तो है, अमेजन जङ्गल जस्तै हेर्नुहोस् त, पुरै रुखै रुख रुखै रुख, यो अमेजन जङ्गल भन्छ नि त्यस्तै जङ्गल रहेछ है। अनि यो जङ्गल एकदमै सुन्दर लाग्यो मलाई चाहिँ, अनि त्यही भएर मैले भिडियो बनाइहालेको छु है। अनि हजुरलाई भिडियोमा जस्तो छ सबै म भिडियोमा हजुरलाई जानकारी दिनेछु। एकदमै राम्रो, यति राम्रो रहेछ। अनि यहाँ चाहिँ अब यो वन हो, पुरै जङ्गल हो, पुरै हेर्नुहोस् त पुरै जङ्गल छ। अनि यहाँभित्र यो के हो, बाथरुम हो कि के हो यो चाहिँ है। अनि आर्मी पनि यहाँभित्र आर्मी पनि, यो जङ्गलभित्र आर्मी पनि हुन्छ अरे, आर्मी पनि छ भनेर सुनेको छ। पुरै बारहरू देख्नुहुन्छ, पुरै काँडे तारको बारहरू छ। त्यस्तो जङ्गलमा आएर मैले भिडियो बनाइरहेको छु है। अनि हजुरहरूलाई कस्तो लाग्यो है, कस्तो लाग्छ होइन? मैले कहिलेकाहीँ न्युजहरू पनि मेरो च्यानलमा आउँछ है, न्युज पनि आउँछ, फ्यामिली भ्लग पनि आउँछ अब। अनि यो चाहिँ पुरै मच्छरले खाइरहेछ त, आमा मच्छर पुरै यहाँ चाहिँ पुरै मच्छर लाग्दो रहेछ है। अनि मच्छर लाग्ने ठाउँ रहेछ। अनि मच्छर लागे तापनि मैले चाहिँ अब भिडियो बनाउन छोडेको छैन। यति राम्रो आकाश हेर्नुहोस् भने कति राम्रो हेर्नुहोस् त, यति सुन्दर छ है, यति राम्रो छ। र यहाँ मच्छरले एक घन्टा जति बस्यो भने पुरै मच्छरले खाएर सिद्धाउने रहेछ है। त्यही भएर म चाहिँ यहाँबाट निस्कन्छु, कस्तो मच्छर लाग्दो रहेछ। तपाईँलाई म उताको दृश्य देखाउँछु ल, हेर्नुहोस्।
ए दाइ, भिडियो बनाएको।
भाइ भाइ लड्यो, भाइ लड्यो ल, हो र। मेरो च्यानलको नाम चाहिँ सङ्गम अर्जुन।
भिडियोमा चाहिँ हाल्नु है।
भाइ सर, भाइ कति राम्रो रहेछ, कपाल कसले काटिदिएको?
मेरो त यहीँ काट्यो दाइ। यो पनि
आफै काटेको हो र?
होइन दाइले काट्दैन।
कतिमा पढ्नुहुन्छ हो र?
म छमा अनि दाइ
6 क्लास पढ्नुहुन्छ?
खुट्टा पनि फ्याँकिदेऊ, खुट्टा पनि काटेर दिउँ कि
यो वाल चाहिँ के को हो? क्रिकेटको कति गरौँ है, मान्छे हन भने दुख्छ होला।
रबरको तानो तानो मर्ला अहिले त्यति
ताना ताना ताना, ल ल ल।
दाइ तान्नु न। दाइको भिडियो भाइरल भयो।
होइन, मेरो त अलि भाइरल छ नि, भाइरल छ नि।
के रे दाइ युट्युब च्यानलको नाम?
सरगम अर्जुन राई।
छोडो
को छिटो निस्किने ल?
एकछिन म चप्पल निकाल्छु अनि।
सडक छ कि बाबु?
साँच्ची हो दाइ? तपाईँले जितिहाल्नु दाइ। ल दाइ, म त लास्ट भयो नि दाइ। खै दाइ तपाईँको युट्युब च्यानल देखाउनु पहिला, अनि मात्र पत्याउँछ।
पत्याउँछु अरे भाइ, मेरो पुरै अहिले भाइरल भएर है, कस्तो भाइरल भइरहेछ।
देखाउनु न दाइ, एउटा नाम के हो अरे?
नाम देखाउनु ल ल।
नाम देखाउनु।
आलु चाहिँ खतरा खतरा आलु फल्ने ठाउँ रहेछ यो चाहिँ। अनि यहाँ चाहिँ लोड भइरहेको छ है, गाडीमा चाहिँ लोड भएर अब गाडीबाट लान आँटेको छ। अनि एकदमै खतरा यो सिम हेर्ने भने, पछाडिको सिम हेर्ने भने एकदमै दामी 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 सिम है, एकदमै राम्रो खतरा खतरा सिम रहेछ, एकदमै खतरा सिम। टक्क लगाएर चाहिँ म पुरै यस्तो छ कि यस्तो छ कि यो पुरै यो खतरा खतरा छ हेर्नुहोस् त। आमामा यहाँको पुरै सिम हेर्नुहोस् त, यति दामी छ कि, यति राम्रो, यति सफा है, यति राम्रो छ कि यो सिम। अनि यहाँ पुरै यो ग्राउन्डमा पुरै यो के हो भन्नुहुन्छ भने यो सबै यो आलु है, इङ्ग्लिसमा पोटेटो भन्छ नि है, आलु। यो आलु पुरै यो भनौँ न यो यहाँ 6000 जति घर अट्छ यो ग्राउन्डमा चाहिँ। त्यो भित्र पुरै आलु रोपेको छ। यहाँ कति फल्छ फल्छ यसको तुलना गर्न सकिँदैन, त्यस्तो ठाउँ हो है त। त्यस्तो ठाउँमा पो म त एक्कासी आइपुगेँ है। अनि यो ठाउँ चाहिँ कहाँ भन्नुहुन्छ भने यो चाहिँ काठमाडौँको भित्री चोक भन्छ है, भित्री चोकमा चाहिँ टक्क आइपुग्यो। अनि यहाँ चाहिँ पुरै तिर्खाले पानी खाइरहेको छ है, डकहरू चाहिँ पुरै पानी खाइरहेको रहेछ। त्यस्तो ठाउँमा आइपुग्यो है। यस्तो ठाउँ छ कि पुरै हेर्ने भने यहाँ हेर्ने भने पुरै यति दामी छ कि ठाउँ हेर्ने भने एकदमै कति सुन्दर छ है, पुरा सफा छ, क्लियर देखिरहेछ है, एकदमै राम्रो देखिरहेछ। पुरै आलुको बोरै बोरा राखिरहेछ है, पुरै आलु बगानै बगान रहेछ। पुरा यति बिघ्न यो आलु बगान रहेछ, कति टन्नै हुँदो रहेछ आम्मा, पुरै यस्तो दामी। पुरै हेर्नुहोस् त पछाडि पुरै क्लियर एकदमै सफा देखिरहेको छ नि होइन। पुरै यहाँदेखि पहाडी पुग्यो भने चाहिँ पुरै पहाडी चाहिँ उता गणेश्वर पुग्छ, त्यस्तो ठाउँ रहेछ है। चाहिँ एकदमै सुन्दर अनि सफा। अनि पुरै यहाँ चाहिँ दिदी दाईहरू चाहिँ पुरै होइन अब आलु खन्दै निकालिरहेको त्यस्तो अवस्था रहेछ। हेलो गाइज, यो कहाँ हो भन्नुहुन्छ भने यो चाहिँ सिन्धुपाल्चोक को के भनौँ नजिक नजिकै है, यो आसपास सिन्धुपाल्चोकको नजिकै आसपासको क्षेत्र हो। त्यसमा म आइपुगिसकेको छु। हजुर देखिसक्नु भएको छ, यो पुल हो है, यो चाहिँ पुल हो, पुलमा आइसकेको छु। अब केही समयपछि सिन्धुपाल्चोक, ठ्याक्कै सिन्धुपाल्चोक पुगिन्छ। अब सिन्धुपाल्चोक पुगेपछि त्यहाँको दृश्य के कस्तो हुन्छ म सबै देखाउने छु। है त यस्तो दामी छ है यो ठाउँ पनि, एकदमै रमाइलो। अलिक घाम लागिरहेको छ। अनि चाहिँ टक्क लगाएर चाहिँ अब यति राम्रो छ, यति सुन्दर छ, टक्क लगाएर चाहिँ म तपाईँहरूलाई चाहिँ यो सिन्धुपाल्चोकको दृश्यलाई अब कैद गरेर भिडियो मार्फत देखाउने छु। सो यसरी सबैजनाले मेरो यो भ्लगलाई है, सबैले भ्लगलाई चाहिँ साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा गर्दछु।